हे सत्शिष्य, तपाईभित्रको सद्गुरुलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। धर्मको निर्मल धारा, रूढिवादिताको अनावरण कार्यक्रम जागरणमा स्वागत छ तपाईलाई मित्र। म स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ आशुतोष। आज भीष्म द्वादशी, कुनै पनि क्षेत्रमा भीष्म प्रतिज्ञा गर्न सक्नुहुन्छ। भीष्मको झैँ तपाईको पनि संकल्प पूरा होस्, प्रतिज्ञा पूरा होस्। भोलिदेखि विश्व जागरण अभियान 5 वर्ष पूरा गरेर छैठौं वर्षमा लाग्दैछ। त्यसकारण हामी वार्षिक उत्सव मनाउँदैछौँ। भोलि दिउँसो 4 बजेदेखि 6 बजेसम्म तपाईलाई मैले प्रारम्भमै आमन्त्रण गरेँ, अलौकिक आमन्त्रण। र आउँदो सोमबारबाट स्वस्थानी व्रत त्यो पनि समापन हुँदैछ। र हामीले एक महिनाको अपक्वाहारको साधना गरेका थियौँ, त्यसको पनि समापन हुँदैछ। कसैले निरन्तरता दिन चाह्यो भने ठिकै छ। अब चर्चामा प्रवेश गरौँ। हुन त यस किसिमको चर्चा मैले विगतमा पनि गरेको थिएँ। उस्तै खालका प्रश्नहरू बारम्बार दोहोरिन्छन् र शिष्यको पात्रता अनुसार, साधक र प्रश्नकर्ताको प्रवृत्ति अनुसार उनलाई सहयोग हुने गरी जवाफ दिनुपर्ने हुन्छ। त्यसकारण आज पनि मैले यो प्रश्नलाई छाने। एउटा साधिकाको प्रश्न हो यो। उनी सोध्दछिन्, कहिलेकाहीँ गुरुले शिष्यको परीक्षा लिन्छन्, कहिलेकाहीँ प्रतिपल लिन्छन्, पल पल परीक्षाबाट गुजार्दछन्। गुरुको नजिक हुनु नै त परीक्षा हो, बुझ्न सक्दा। नव सत्सङ्ग पनि परीक्षा हो, दिव्य समाज पनि परीक्षा हो। गुरुको नियमित निकट हुनु नै परीक्षा हो, नियमित साधना पनि परीक्षा हो। र परीक्षा सतत अहिर्निश चलिरहेको हुन्छ। तर स्कुलको जस्तो, कलेजको जस्तो फर्स्ट टर्म सेकेन्ड टर्म भन्ने त्यस्तो परीक्षा चाहिँ हुँदैन है मित्र। वर्षभरि घोक्यो, कण्ठ पार्यो, जाँच आयो भनेर ढुकढुक ढुकढुक भयो, अनि चिट खस्या खुसुक, उस्तै पर्दा छोरी नै निकाल्यो। परीक्षा शिक्षाको बारेमा मैले विगतमा चर्चा गरेको थिएँ। विद्या त त्यो हो जसले मुक्ति दिनुपर्दछ। तर अहिलेको शिक्षा प्रणाली हेर्दा अस्ति भर्खरै पनि बिहारमा 75-80 जना विद्यार्थीलाई एकैचोटि एक्सपेल गर्नु परेको थियो। बोराका बोरा चिट। त्यस्तो खालको परीक्षा होइन यहाँ। गुरुले लिने परीक्षा त एकदमै सूक्ष्म हुन्छ र यो परीक्षामा परीक्षाको घन्टी पनि बज्दैन, परीक्षा हलमा पस्नु पनि पर्दैन, कापी बाँड्ने खोज्ने काम पनि हुँदैन, न चिट चोर्न पाइन्छ। चुपचाप सूक्ष्म तरिकाले चलिरहन्छ परीक्षा। थाहा पनि हुँदैन। कहिलेकाहीँ परीक्षा सकिएपछि थाहा पाउँछ मान्छेलाई, ला है मेरो त परीक्षा सकिएछ भनेर। यसरी थाहा पाउनु पनि भाग्य हो, नत्र त कैयौँ विद्यार्थीहरू शिष्यहरू परीक्षाबाट गुज्रिसकेका हुन्छन् तर थाहै पाउँदैन। यति बेहोस हुन्छन् व्यक्ति कि परीक्षा पास फेल केही थाहा हुँदैन। प्रारम्भमा एउटा सुफी कहानी जोड्न चाहे मैले। एकजना सुफी गुरुकोमा, सुफी सन्तकोमा एक दिन एउटा मान्छे आयो र उसले सन्तलाई एउटा सिलाएको कपडा चढायो। सन्तले पनि सट्टामा झोलामा हात हालेर माछा दिए। सन्तको निकट बसिरहेका शिष्यहरूले देखे यो अद्भुतको आदान प्रदान अनि अड्कलबाजी गर्न थाले। पक्कै पनि यो आदान प्रदानभित्र केही रहस्य होला, कपडा दिनुको केही मतलब होला, माछा दिनुको केही तात्पर्य होला। अनुमान सुरु हुन थाल्यो। आफ्नो तर्क अनुमान अड्कलबाजी गर्दै गए शिष्यहरूले, तर आदान प्रदान बिल्कुल मौन थियो, कुनै शब्द थिएन। उनीहरू सोचिरहे कि यो के होला, यो आदान प्रदानको इङ्गित इसारा। कैयौँ दिनपछि सन्तले शिष्यहरूलाई सोधे, पत्ता लगायो त इङ्गित इसारा, रहस्य थाहा भयो? सबैले आफ्नो कुरा भने, तर्क पेश गरे। सबैको कुरा सुनिसकेपछि मुन्टो हल्लाउँदै सन्त भन्दछन्, अह अह मिलेन, तिमीहरूको अड्कलबाजी मिलेन। म तिमीहरूको परीक्षा लिँदै थिएँ, कतिको दिमाग चलाउँदा रहेछौ भनेर। ओहो, क्या दिमाग छ तिमीहरूको, क्या तर्क छ। केही थिएन इङ्गित इसारा, सामान्य लेनदेन मात्रै थियो। उसले कपडा दियो, मैले माछा दिएँ, बस सक्यो। वस्तु विनिमय प्रणाली बुझ न, बाटो सिस्टम, कुनै प्रयोजन थिएन, निष्प्रयोजन थियो त्यो हाम्रो आदान प्रदान। म त यति जाँच्न चाहन्थेँ कि कसैसँग छ कि छैन त्यो निष्प्रयोजन आदान प्रदानलाई बुझ्न सक्ने प्रतिभा भनेर जान्न चाहन्थे, तर रइन रहेछ तिमीहरू, मूड रहेछ शिष्यहरू त। त्यसकारण प्रिय साधिका, गुरुको अगाडि परीक्षा त प्रतिपल चलिरहेको हुन्छ। तपाईँलाई थाहा नहुन पनि सक्छ परीक्षाको सम्बन्धमा। थाहा दिइदिकन परीक्षा लिने त्यस्तो गुरुलाई चाहिँ कमजोर गुरु भन्न मन लाग्छ। थाहा दिएर परीक्षा लियो भने त शिष्य सतर्क भइहाल्छ नि, धोका दिन सक्छ शिष्यले। ज्ञात परीक्षामा झुट्ठा उत्तर दिन सक्छ शिष्यले। त्यसकारण गुरु त्यो कुशल हो जसले लिएको परीक्षा शिष्यले थाहै नपाउन्। कहिलेकाहीँ अकारण गुरुले यति चोट दिन सक्छन् कि तिल मिलाउन सक्छ शिष्य, भाग्न सक्छ साधना पथ छोडेर, गुरुको पथ छोडेर। तर त्यसरी भागे भने अभागी हुन् ती शिष्य, जसले चाहिँ आफ्नो अहममा परेको सामान्य चोटलाई सहन सकेन अनि भाग्यो, वा शास्त्र हेरेर जवाफ दियो, वा घोकन्ते रटन्ते जवाफ दियो, वा अरूको चोरेर जवाफ दियो। प्रिय साधिका, गुरुको निकट निरन्तर परीक्षा चलिरहेको हुन्छ। प्रत्यक्ष भन्दा पनि बढी परोक्ष अप्रत्यक्ष परीक्षा चलिरहेको हुन्छ। पहिला पहिला गुरुले हान्थे डन्डाले, आजकल गुरुले शब्दले हान्छन्, उपेक्षाले हान्छन्। आजकलको गुरुको परीक्षा लिने तरिका एकदमै सूक्ष्म हुँदै गएको छ। अहिलेको सद्गुरुले पनि हान्छन् लौराले, तर शाब्दिक लौराले। अहिले पनि झापड हान्छन् गुरुले, तर कहिलेकाहीँ जोकको रूपमा, कहिलेकाहीँ कथा प्रसङ्गको रूपमा, कहिले हाँसेर, कहिले कण्ठी डायरी खोसेर। हरि रुठे गुरु ठौर है, गुरु रुठे नहीं ठौर। परमात्मा नै रिसायो भने गुरु छन्, गुरु कहाँ जान पाइन्छ, तर गुरु नै रिसायो भने कहाँ जाने?
गुरुले आफ्नो प्रेमको प्रतीक माला, डायरी त्यस्तो फिर्ता मागे वा खोसे भने त्योभन्दा ठुलो परीक्षा, त्योभन्दा ठुलो सजाय दुनियाँमा अरू के हुन सक्छ, बुझ्ने हो भने। तर नबुझ्ने मूर्खलाई चाहिँ स्वतन्त्र हुने मौका मिल्न सक्छ अनि छाडा भएर जे मन लाग्यो त्यो गर्न सक्छ। तामसिक आहार ग्रहण गर्न मन लाग्यो भने पनि ऊ गुरुको परीक्षाबाट सजिलै भाग्छ। सूक्ष्माति सूक्ष्म प्रक्रियाबाट परीक्षा लिइरहेका हुन्छन् गुरुले। मनुष्यको विकसित चेतना सँगसँगै परीक्षाको प्रक्रिया पनि सूक्ष्म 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 हुँदै गइरहेको छ। अहिले हामी अद्भुत समयमा छौँ। चेतनाको उत्तुङ्ग शिखरलाई छोएको अवस्था छ। त्यसकारण आजकल शिष्य ठाडो कारबाहीमा पर्दैनन्, तेर्सो कारबाहीमा पर्न सक्छन्। गुरुको कुनै पनि परीक्षामा पास हुने शिष्य फेरि गुरुकुल फर्किनु पर्दैन, आफ्नो घर जान पाउँछ। अन्त्यमा मैले सधैँ भन्ने गरेको एउटा प्रिय प्रसङ्ग, कतै एउटा गुरुकुल थियो, त्यहाँ थुप्रै शिष्यहरू थिए, परीक्षाहरू भइरहन्थ्यो गुरुकुलमा। ती परीक्षाहरूबाट उत्तीर्ण हुँदै हुँदै तीनजना शिष्यहरू चाहिँ अन्तिम परीक्षासम्म पुगे। अन्तिम परीक्षा पनि पास गरे। अन्तिम परीक्षा पास गरेपछि गुरुले उद्घोष गर्दछन्, अझै एउटा परीक्षा बाँकी छ है, अझै एउटा परीक्षा पास गर्नुपर्छ तिमीहरूले। के होला त त्यो परीक्षा? त्यो तीनटा शिष्यले चिन्तन गर्न थाले। तर विदाईको बेला आयो। त्यो बाँकी परीक्षा जुन गुरु भन्दै हुनुहुन्थ्यो त्यो लिने सुर साह्रै छैन गुरुको। उफ, के होला त्यो बाँकी परीक्षा? तर गुरुले विदा गरिदिए तीनजना शिष्यलाई। खोइ त बाँकी परीक्षा, बिर्स्यो होलान् गुरुले। आ, जेसुकै होस्, एउटा परीक्षाबाट त बचियो। यस्तै यस्तै गुन्दै गुन्दै आफ्नो घरतर्फ जाँदै थिए शिष्यहरू। साँझ पर्यो, वातावरण डरलाग्दो बन्दै गयो। स्यालहरू हुच्चिलहरू कराउन थाले अन्धकारमा। बाटो साँगुरो, एकदमै साँगुरो गोरेटोमा परिणत हुन थाल्यो। त्यो पनि काँडै काँडा थुपारिएको थियो गोरेटोमा। पहिलो शिष्यले फुत्त नाग्यो त्यो काँडालाई, काँडाको थुप्रोलाई उफ्रेर। अनि दोस्रोले बाइपासबाट क्रस गर्यो काँडाको थुप्रोलाई। अनि तेस्रो शिष्यले चाहिँ काँडाको थुप्रो हटाउन थाल्यो। साथीहरू चिच्यायो, ओइ के गर्न थालेको, आइदिन छिट्टै, साँझ परिसक्यो, रात पर्न आँट्यो, गाउँ पुग्न अझै टाढा छ, पहिला काँडा त हटाउँ अनि मात्रै आउँछु, यो काँडाको थुप्रोलाई हटाउनै पर्छ, साँझ पर्न आँट्यो, साँझ पर्न आँट्यो भनेर त काँडा हटाउनु पर्यो नि, उज्यालो भइदिएको भए त केही थिएन बरु, म त तिमीहरू जानु छ भने जाओ, म चाहिँ यो काँडाको थुप्रो पन्साएर मात्रै आउँछु। वार्तालाप चल्दै थियो, अचानक नजिकैको झाडीबाट फुत्त गुरु निक्ले र भने, यही थियो अज्ञात त्यो बाँकी परीक्षा, तिमी तेस्रो चाहिँ पास भयो है, दुईजना फेल भयो, हिँड अब गुरुकुल फर्का, तर तिमी तेस्रो चाहिँ पास भयो, घर जा। आजलाई यति नै। प्रिय साधिका, गुरुसँग जुड्नु भनेकै प्रतिपल परीक्षाबाट गुज्रनु हो। जिउँदो गुरुले बोल्छन्, जगाउँछन् पनि, पोल्छन्, भगाउँछन् पनि। धन्य हुन् ती जो गुरुको हदैसम्मको परीक्षामा उत्तीर्ण हुन्छन्। अभागी हुन् ती जो सामान्य परीक्षामा पनि फेल हुन्छन्, अनुत्तीर्ण हुन्छन्। त्यसकारण भनेर तपाईँलाई थाहा दिएर, जानकारी दिएर गुरुले परीक्षा लिँदैनन्। तपाईँले केही गर्नु भएको छैन, कुनै दोष छैन, तर तपाईँलाई ह्यामरिङ गरिरहन सक्छन् गुरुले। त्यो ह्यामरिङबाट तिल मिलाएर तपाईँ भाग्नुभयो भने तपाईँको दुर्भाग्य हो त्यो। तपाईँको आज यस्तै गुरु परीक्षामा बितोस् र गुरु परीक्षामा पास हुनुहोस् भन्ने कामना गर्दै आत्मीय आशुतोषसँगै म स्वामी आनन्द विनोदलाई तपाईँकै आफ्नै प्रिय कार्यक्रम जागरणबाट बिदा दिनुहोस्, बिदा पाऊँ। र फेरि भनौँ, भोलिको 4 बजेदेखि 6 बजेसम्म हुन गइरहेको छैठौँ वार्षिक उत्सव कार्यक्रममा तपाईँलाई अलौकिक आमन्त्रण। सम्पर्कको लागि 4480 395, 4480 395। तपाईँको दिन शुभ रहोस्।